अपराधमा साना हतियारको प्रयोग पछिल्लो समय बढ्दो छ। भारतबाट सजिलै भित्रिने साना हतियार गुण्डागर्दीदेखि अपहरण, जबरजस्ती असुली र हत्यामा समेत प्रयोग हुने गरेको छ।
सोमबार युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या भयो। प्रहरीका अनुसार उनको हत्यामा पेस्तोल प्रयोग भएको छ। न्यायाधीश रणबहादुर बम, मुस्लिम नेता फैजान अहमद, संचार उद्यमी जमिम शाह लगायत थुप्रैको हत्यामा पनि साना हतियार नै प्रयोग भएको थियो। खास गरी पैसाको लोभमा गरिने अपहरण, फिरौती, जबरजस्ती असुली, गुण्डागर्दी लगायतका अपराधमा साना हतियार बढी प्रयोग भएका छन्।
युवाहरूमा चाहिँ यो प्रति एकदम मोह बढेको छ, किनकि यसले चाहिँ उसलाई पावर दिन्छ भन्न जान्छ अथवा यसले चाहिँ यसको सान बढ्छ भन्छ। पोलिटिकल पार्टीको मान्छेहरूले पनि हात हतियारसहित पक्राउ परेको, अनि यो चाहिँ सबैलाई चाहिँ हात हतियार भएपछि चाहिँ हामीसँग पावर बढ्छ भन्ने एउटा जुन मनोभावना त्यसमा वृद्धि भएको देखिन्छ।
साना हतियार सम्बन्धी एक सर्वेक्षणले नेपालमा करिब 3,30,000 अवैध साना हतियार रहेको देखाउँछ। खुल्ला सिमाना र कमजोर सुरक्षा जाँचको फाइदा उठाउँदै भारतको बिहारमा बनेका होममेड साना हतियार सजिलै नेपाल ल्याइन्छ। तराईका जिल्ला हुँदै ती हतियार राजधानी भित्रने गरेका छन्, तर नगण्य मात्र बरामद हुन्छन्। प्रहरीले 5 वर्षमा 516 थान साना हतियार बरामद गरेको छ। हतियारसँगै 632 जना समातिएका छन्।
राजनीतिक अस्थिरता छ जसले चाहिँ पुलिस अथवा बिना सेक्युरिटी एजेन्सीले राम्ररी काम गर्न पाउँदैन। अनि हाम्रो त्यो हामीसँग जति पनि कानुन छ त्यो कानुन चाहिँ राम्ररी युटिलाइज भएको छैन। अनि ओपन बोर्डरमा चाहिँ हाम्रो नेपालको पुलिस र इन्डियाको पुलिस बिच जस्तो खालको कोअपरेसन हुनुपर्ने थियो त्यो पनि भएको छैन।
10 वर्षे सशस्त्र द्वन्द्वपछि साना हतियारको बिगबिगी बढेको अध्ययनले देखाउँछ। साना हतियार नियन्त्रण गर्न 4 वर्ष अघि नै छुट्टै कानुन बनाउन सर्वोच्च अदालतले दिएको आदेश अझै कार्यान्वयन भएको छैन।
नियन्त्रण गर्न कुनै कार्ययोजनाको कमी कमजोरीले, सरकारको पोलिसीले को कमीले गर्दा नियन्त्रण नभएको होइन नि। मैले अघि भनिसकेँ, यो नियन्त्रण हुन नसक्नुमा खुला सिमाना र हाम्रो सिमाना पारी सहज प्राप्यता।
राष्ट्रिय सुरक्षामै चुनौती बनेको साना हतियारको नियन्त्रणका लागि आवश्यक कानुन बनाउन ढिलाइ गर्नुहुन्न, ताकि निहत्था नागरिकले अनाहकमा ज्यान गुमाउनु नपरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सरल गुरुङ, काठमाडौँ।